नेपालका 5 चर्चित जेल परेका नेताहरू, कुन नेता कति वर्ष जेलमा बसे? नम्बर 1 रामचन्द्र पौडेल। 80 वर्षका राष्ट्रपति रामचन्द्र पौडेल मात्र 16 वर्षको उमेरमा राजनीतिमा लागेका थिए। पञ्चायती राजतन्त्र विरुद्ध लड्दा उनले आफ्नो जवान उमेरको धेरै भाग जेलमै बिताए। विक्रमसम्म 2001 साल असोज 29 गते तनहुँमा जन्मिएका पौडेलले विक्रमसम्म 2019 देखि 2046 सम्म विभिन्न पटक गरी 14 वर्ष जेल जीवन बिताएका छन्। नम्बर 2 केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली झापा विद्रोहका दिनदेखि नै कट्टर सङ्घर्षको बाटोमा लागे। पञ्चायती व्यवस्था विरुद्ध निरन्तर लडेका उनले देशका विभिन्न जेलमा 14 वर्ष बिताए। यस अवधिमा उनले कठोर यातना सहनु पर्यो। नम्बर 3 शेरबहादुरदेउवा। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुरदेउवा विद्यार्थी नेता भएर राजनीतिमा प्रवेश गरेका थिए। प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक पक्राउ गर्दै उनी 9 वर्ष जेलमा बसे। नम्बर 4 रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा गत वर्ष कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। पक्राउ परेको 4 महिनापछि उनी धरौटीमा रिहा भएका थिए। पछि पुनः थुनामा पुग्दै अहिले पनि रूपन्देही कारागारमै रहेका छन्। नम्बर 5 माधवकुमारनेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधवकुमारनेपाल पञ्चायत विरोधी आन्दोलनका कारण 2 वर्ष जेल बसे। पछिल्लो समय पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालत बुन्ता खेप्दै 35 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। र तपाईँको प्रतिक्रिया के छ कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला।